ल साथीहरू, हामी त भैँसीको मासु लिन हिँड्यौँ, दसैँको मासु लिन आमा छोरा। हाम्रो यहाँ कति राम्रो बाटो छ, यो बाटोमा पनि झार पलाइहालेछ, अस्तिसम्म सुतुत्त थियो। ल नमस्ते है मेरो युट्युब फ्यामिलीलाई, आउँदै गरेको दसैँको पनि धेरै धेरै शुभकामना। दसैँ आउन अब एक दुई दिन मात्रै बाँकी छ। आज चाहिँ नि काल रात्रि, आज हाम्रो यहाँ भैँसी काट्छ। नमस्ते छ्याजालो ढोकिया भन्नु। अनि अहिले चाहिँ टोपी लगाउनु पर्यो। अहिले चाहिँ मेरो छोरा र म भैँसीको मासु लिन गएको। मेरो बुढा चाहिँ नि बिहानै भैँसी काट्न जानुभएको छ। अनि बिचरा हाम्रो माइजू जानुहुन्थ्यो के अरे, माइजू बिरामी भन्नुभयो। अनि हामी चाहिँ खानासाना खाएर आमा छोरा जाँदै हो। अहिलेसम्म उहाँसम्म घरमा काटेको छ भैँसी। अनि अब आज काल राति अनि भोलि 15 गते, पर्सि त दसैँ, ह्याप्पी दसैँ हो। अनि दसैँको हजुरहरूलाई धेरै धेरै शुभकामना। मेरो देश विदेशमा हुनुभएको सम्पूर्ण युट्युब फ्यामिली, मेरो आफन्तजनहरूमा धेरै धेरै दसैँको शुभकामना छ। अनि त्यही हो, दसैँले सबैको घरमा सुख शान्ति छाओस्। ल घर आँगनमा हाम्रो चाहिँ नि गाउँको ढुवार भन्छ यसलाई, ढुवार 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 हिँड्दैछौँ हामी आमा छोरा। ल हजुरहरू पनि हाम्रो भ्लग हेरेर इन्जोय गर्नुहोला भन्न चाहन्छु है त साथीहरू। ल कुरा गरे कुरैको दुःख, मासु भात खाँदा खाँदा खाए पनि मासु, नखाए नि मासु, त्यही भएर यहाँ घेराम्लोको रुख रिसा। साउनमा घेराम्लो खाँदा खाँदा, भदौमा तिज खाँदा खाँदा, असोजमा दसैँकै मासु खाँदा, अनि कार्तिकमा पनि मासु हुन्छ। त्यही हो साथीहरू, हामी अहिले समाज घरतिर आमा छोरा, हाम्रो नयाँ घर, भैँसी काट्ने टिम। हाम्रो भैँसी काटेको चाहिँ यहाँ हो, भैँसीको भुँडी। ए चाउचाउ पो खान थाल्दै रहेछ। ओ बाजु हाथे मामा, मामा बाजु। ए आमा, यता हाम्रो गोरे मामा बाजेहरू। ल ह्याप्पी दसैँ, यही हो ह्याप्पी दसैँ। भोक लाएर चाउचाउ खायो क्या? मैले कोक ल्याइदिएको छु हजुरहरूलाई, एक बोतल कोक ल्याइदिएको छु, स्पोन्सर गरिदिएको छु।
त्यो त नानीले ल्याएको होला नि,
अझै बाजेहरूले बुढोहरूले
सबैले खान्छ नि। अब
कप दिँदाखेरि असर गर्छ
कप छैन र त्यहाँ, कप देखे जस्तो देखेँ त्यो र मैले
केमा
भुँडी दुख्दो रहेछ त।
बोतल समाजहरूको चाबी त कतो रहेछ जेनजी बोलाउनु
होइन ऊ त्यो
मेनुकाको घरतिर खिच्न जानु पऱ्यो एकचोटि। अझै आफै चिसो रहेछ क्या हो। ए हाम्रो आमा टोलीको घर त यस्तो भयो मामा है, पुरानै भयो। ए मेनुका दिदी र क्षितिज दादाको घरतिर जान पर्यो। ए यहाँ त के को बार लगाइदिए रहेछ कसले हो, ल बन्देज गर्दै रहेछ त यहाँ त, जान मनाइछ क्या हो। यी फुल नि फुल्याएको छ है मान्छे नभए नि। ल ए मेनुका दिदी फर्केरै आएन नि, हेर त घर रोका छन्। यो दसैँमा पनि मलाई हेरेन भने घरले हेर त। लुजा कम्पनी केराको घारी घारी छ। ल मासु काटिसक्न लागेछ।
हँ?
मल हुन्छ क्या झन्।
यो कसो गर्नु यो कहाँ गर्नु
ए बन्ना के दाइले नखेल
त्यो बाजेको दिनु न।
लानुहुन्छ?
छाउरे खाना पुग्छ।
लान्छ के गइराखेको त्यो लाइन लाएर उठाइन त्यहाँ पहिला।
ल मासु उठाउन लाएँ। उठाउँछ कि उठाउँछ? पहिला आफै उठाउने नि।
ल उठाउनुहोस्। म एउटा उठाउँछु म
मामी मलाई सजिलो हुन्छ, म यहाँ उठाउँछु कि।
ल ल यहाँ उठाउँछु।
ल तपाईँ उता जानु त।
हामी मासु उठाउन लाग्यौँ लौ।
बेसी उठायो हुन्छ नि।
शर्मिलाले म उठाउँछु।
त्यहाँ रहेको यताको उठाउँछ अरूले
होइन यो म उठाउँछु कि यहाँ नजिकै हुन्छ भनेर।
होइन मेसी उठाएर
उठाइहाल्नु त नि खै।
उठाउने
उठाइदिए त भाइ। ल
तपाईँहरू चाहिँ आधा आधा गर्नुहोस् है।
म खिच्दैछु कि।
यो कान्छो त भाँडा
बाँड्न त्यता हो, म क्या राम्रो पर्दैन, एउटा बिलो भाँडा भइगयो।
एउटाले बाँड्न मिल्छ। उठाउने हो समात्नु परेन।
अमर उठाइन
बाँड्दैन, म बाँड्दिन्छु।
ह्याप्पी दसैँ। अनि हाम्रो त 15 को भनेको होइन?
पस्ना उठाउन चाहिँ भइहाल्छ त जस्तो।
इचु बाबै
नभएको
अडिङ्गल हे त
भाग्दैन त्यहाँ भाग गर्छु म। मासु राम्रो
एउटा त आमाले त दुईटा भाग गर भन्थ्यो त,
आटा के
एउटालाई दुईटा भाग गर्ने भन्थ्यो, एउटा बेला काटेर।
यो हाम्रो उता खोइ
पहिला उठाउन दिएन अनि ल
उताको यो मेरो जुन बाँडेन
उताको हो र दाइ
होइन
ए अटेन हौ आथे बाल्टिनमा।
होइन मासु आर्छ बाबु।
यहीँ बाँडे पनि भयो पानी।
त्यहाँनिर दिन्छ है म।
उहाँले दुई भाग उठाएको
मासु राम्रो हो,
कति राम्रो है जन्मथारी होइन।
सुन्न भन्थ्यौ त फेरि अहिले त छोयो त्यसो।
मासु छोएको होइन, मासु छोएको होइन,
कालोले अर्को बाँचेको मामा ऊ त्यो एउटा हाम्रो बाँड्नु सक्छ सिद्धान्त जाने हो कि तपाईँले गर्नु न अहिले हड्डी हान्नु त्यहाँ कालो हेर्नु एउटा बाँड्नु एउटा यो बाँड्नु त अहिले हाम्रो हो कि बाह्र गर्ने
त्यो बोतल ल्याउन बाबु, त्यो सेतो बोतल।
हाम्रो 10,000को एक ठाउँमा हाल्यो हुन्न?
बोरा ल्याएको छैन र खोइ मलाई दिएन
अह 10,000को एक ठाउँमा ल्यायो भन्थ्यो कि आमाले।
म त्यहीँ हाल्न त यो यो भागमा यो
बिस्कुट बिस्कुट।
ल अहिले चाहिँ यहाँ सरसफाइ हुँदैछ।
तपाईँले खर्कान्थ्यो है
ल भैँसी सैँसी काटेर आफ्नो भाग बोकेर हिँड्यो हामी त।
त्यो त बुढो भएपछि त्यस्तो
बजे यताबाट जाने हो? ल हाम्रो चाहिँ भोलि राम्रोसँग जानु होला पोखरा।
जीवनमा नकोचारिकन सिङ्गल
जाँदा त हुन्न। अँ हाम्रो मासु चाहिँ सुदीपले लैदियो बिचरा। ल जानु है त। अब यो मासु यो तपाईँहरूको त टन्ट हरान भयो, हाम्रो सुरु भयो।
कुहेको दाउरा हाम्रो के गर्नलाई काहीँ जति पनि छलफल परेको।
खोइ ए
सबै हालिदिएर परेको हो कि।
बल्ल बल्ल मासु बनाएर सकियो है काला। ए आमा नि अहिलेबाट हामीले मासु बनाउन लाग्यो, फोन चार्ज नभएर चार्जमा राखेको थियो। बल्ल मासु बनाएर सकियो दसैँको, सबैजना भएर। रातै परेछ। ए तोलो तोलो तोलो। ए कालेको दसैँ आहा, बडा दसैँ आएको छ है काले तिम्रो है। बुढो भइस्, हड्डी टोक्न पनि सक्दैनस्। अब फेरि मासु सुकाउनु पर्यो भित्र गएर। काला हो हाम्रो ठुलो हेल्पर। ल हाम्रो मासु बाबा अनि कति हो नि मासु पनि। यो हो 15,000को मासु। बत्ती पनि डिम भयो, बाहिर पानी पर्यो साथीहरू। अब यो मासु कतिखेर सुकाउने, बल्ल बल्ल गरिसकियो। यो अस्तिको मासु सुकिसकेको यहाँ हालेर राखेको। अब यो मासुहरू सुकाउनु पर्छ। मासु देख्दा देख्दा नि चक्कर लागिसक्यो। यो सुकाउन त पर्यो, फेरि के गर्ने होइन।
ठिक।
दसैँको मासु कति धेरै मासु सुकाएछन् तिनीहरूले त भन्नु होला साथीहरू। हाम्रो के गर्ने, हाम्रा छोरीबेटी, हाम्रा भान्जा भान्जी हाम्रा धेरै छन्, त्यही भएर हामीले मासु पनि धेरै सुकाउँछौँ। खाने मान्छे धेरै छ क्या हाम्रो। अहिले आएको छैन, अब दसैँमा टिका लगाएपछि सबै आउँछ। अनि के खाने त नि, यही मासु खाने बस्ने, मासु भात खाने। कोही विदेश नै पठाउने, अलिअलि पठाउन पाइयो भने। हेर्दै सबै चुट्टिने के हो, धेरै हुने मासु त है। अब अनि मासु कहिले सुकाएर सक्ने हो साइला त?
अब मासु साह्रै भयो गर्न हुने यस्तो टाउकै दुखिसक्यो।
गर्नु हुन्न यस्तो रे।
धेरै त ठिक नहुँदो रहेछ क्या। अस्ति नै मलाई कस्तो भयो त्यो एउटा उस गर्दा खाइगएको भन्सारभित्र जानै मन लाग्ने छैन मासु मासु।
बर्खे झरिसकियो हिउँदो पलायो भन्ने मात्रै हो, झरी पर्यो बाहिर। यति धेरै देखे पनि साथीहरू के अनि भोलि हामीलाई थोरै भइजान्छ यो मासु सुकेपछि भए भागै पुग्दैन सबलाई। पछि त हाम्रो घरै खाली रहन्न, जति हजारको सुकाए पनि। अब सबैलाई यति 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 भाग गर्दा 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 हामीले खाने पाउनु भन्ने जस्तो हो भाइ।
10वटा लाइन हुन्छ।
10वटा त भइहाल्छ नि, 15,000को मासु 10वटा लाइन त हुनै पर्यो नि। सोल्टी, ए मनोज सोल्टी। यो मासु चाहिँ काला र माइजूले बनाउनु भयो, टाँ चाहिँ धेरै जसो। मैले पनि बनाएँ अलिअलि, मैले चाहिँ धेरै बनाएन। मैले चाहिँ भुँडीहरू, हड्डीहरू अनि रैलो पहिरोहरू बनाएको। माइजू र कालाले बनाएको यत्रो। माइजू सन्चो नभए नि यो मासु चाहिँ बनाउनु भयो। सन्चो नभई नभई दबाई खाएर मासु बनाउनु भयो। अनि अब यो सुकाउने चाहिँ मेरो काम, काटेर ल्याउने मनोज दाईको काम। मनोज दाईले फेरि यस्तो मासु बनाउने काम अलिक गर्नुहुन्न, खै दिल लाग्दैन अरे। ए हाम्रो पनि भात खाने होला नि अब पहिले गर्छ क्या। अब के गर्ने साथीहरू, लाइन छैन। अब मासु पकाएँ त्यही मासु, अनि यहाँ मामाहरूलाई खाना हालिदिएँ। अब हामी नै खाने। ए के के हो के के हो, रुलो र मुलो, झन् बत्ती जाने, आँखै फुटे जस्तो भयो। ठु ल अब हामी खानासाना खान्छु है त। यो चाहिँ हाम्रो माइजूलाई जाउनु यसरी एकैचोटि लान सक्छु साथीहरू मैले। कोहीलाई मही कोहीलाई तातो पानी कोहीलाई सक्नुपर्छ, नसकेर हुन्छ।
के हो?
एकैचोटि ल्याइदिएको
आमा वेटरले जस्तो
क्या। यहाँ मै लौ न, जाउलै भयो।
ए त्यस्तै।
यहाँ राख्छु, यहाँ राख्छु भयो। ओके हजुर,
म दर्शनमा
ग्रेभी ल्याइदिउँ थोरै। ल ल
म त दाँत भाँच्ने रहेछ यो त क्यामेराको बन्द गरेको।
ल ल
कहिले खान्न?
गाँसमा भर्खर भुटेको भात खाएको कस्तो ढुस्सो लाग्यो। काले अगाइसी अगाइनस् मासु खाएर आज खान्न होला। हजुर
है
अँ, यसले त ब्यासी त खाँदै खान्न। मासु नि हो मामालाई।
सब बन्छ है।
ल okay, very good. This is my plate. म अघि एक कटोरा भुटेको भात मजाले खाइदिया मलाई भोकै हराइदिया। अब फेरि भात नखाएसम्म निन्द्रा त लाग्दैन। ल्वाममा ल्वाममा खानु पर्यो साथीहरू दसैँमा त है त। कस्तो भइरहेछ दसैँ? आज मेरो छोरा छैन, मलाई चाहिँ नि नरमाइलो लाग्छ। मेरो छोरा आज आर्थर गएको छ आफ्नो साथीको घरमा। ल है त साथीहरू, हामी त आज भैँसी काटेर पनि खायौँ। यस्तै हो चाइनिज जिन्दगानीमा हाम्रो गाउँले जिन्दगी। अनि जे छ हजुरहरूसँग त्यही सेयर गर्ने त हो नि होइन। अब यस्तै छ चाइनिज जिन्दगानीमा। अब खाना पऱ्यो, अब खाएर मजाले खान्छु साथीहरू। एक गाँस त खाइहाल्छ नि त। कस्तो मिठो बनाइछु क्या फेरि। क्या मिठो छ। म खाना इन्जोय गर्छु। तपाईँहरूसँग फेरि अर्को भिडियोमा भेट्छु है। भेटकुलको बस्नु हुन्छ। Bye bye. Thank you for watching. Bye bye. Bye bye. म त भात थप्छु क्या फेरि। ल साथीहरू, काउले गाउँको मनाङकोट, रूपाकोट, सारानकोट, पञ्चकोट जे भए पनि अन्त कति राम्रो भ्यू छ हाम्रो काउले गाउँमा। वाउ वाउ, तूने त जादु कर दिया रे। हेलो नमस्ते छ्याजलो मेरो युट्युब फ्यामिली। ल आज चाहिँ हामी के अरे देवीथान पूजा गर्न जाँदै हो। म र दिदी भान्जा, मेरो छोरा चाहिँ आर्थरमै छ, आर्थरबाट आउँछ। ल हजुरहरू सबैलाई ह्याप्पी दसैँ। आज चाहिँ देवीथानमा पूजा गर्ने दिन, अनि यसो दर्शन गरेर आउनु पर्यो, नजिकैको तीर्थ हेला गर्नु भएन होइन भनेर अनि देवीथान दर्शन गर्न जाँदैछौँ हामी चाहिँ। अहिले चाहिँ बाटोमा हो, अनि भ्लग स्टार्ट गरिहालौँ भनेर गरेको। लाइन पनि छैन, चार्ज पनि छैन। यहाँ भान्जाले पावर ब्याङ्क दिएर मोबाइल चार्ज गर्दैछु। हो हाम्रो भान्जा र दिदी चाहिँ अघि अघि हिँड्दै हुनुहुन्छ, म चाहिँ पछि पछि। क्यामेरा पुस्न नि पो बिर्सिएछ। ल साथीहरू, हजुरहरू पनि हामी सँगसँगै देवीथानको दर्शन गर्नुहोला। कति राम्रो भ्यू मेरो काउले गाउँको साथीहरू, म त हेरी हेरी मर्न लागिसकेँ। हेर्नुहोस् त। वाउ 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 वाउ, दिदी र भान्जाले मलाई छोडेर नि गइसक्यो। भाग शर्मिला भाग, हेर्नु त। ए दिदी थाक्यो?
तिमीलाई पर्ख्यो।
अँ सबै ठाउँहरू चेन्ज भएको छ, यो बाटो चाहिँ ढाडाको बाटो चाहिँ चेन्ज भएको छैन कि है। पहिला कस्तो थियो त्यस्तै, जस्तोको तस्तै के, सिर्फ ढुङ्गा र माटो। अनि यहाँ चाहिँ मान्छेहरू हिँडिराखेर त्यस्तो झाडी भएन कि दिदी है, नत्र त ठाउँ ठाउँमा त कहाँ हिँड्ने बाटो छ त नि झाडीले।
यहाँ त हिउँदो भएछ कि है नि, नत्र त यत्रो ग्लो गरेर यहाँ त कि सफा गरेको हो भाइ?
अँ अँ सफा त होइन होला, शीतलो भएर झार्ने धेरै आएन।
होइन, यस्तो नि हो। यो छ नि, यो ढुङ्गाहरू हुने ठाउँमा धेरै झार पनि आउँदैन कि, बगेर छ नि।
अँ
यहाँ ठुलो खालको झार आउँदैन, घाँस आयो होला, घाँस त काट्नु पनि हाल्छ है नपस्किला भनेर।
अँ ल एन्जिला र एलिस मलाई खुसीको खबर छ, यहाँ चाहिँ पिङ हाल्न लागेको छ डाँडामा।
तर धेरै टाढा छ।
यति त हिँडिहालिन्छ नि, खेल्न इच्छा भएपछि त यति डाँडा त हिँड्नै पर्यो नि। ल हाम्रो काउले नासा कति राम्रो देखेका हौ मेरो गाउँ। चाचा।
आफ्नै गाउँ राम्रो लाग्छ नि है।
अब यो लट्ठ यो बान्न के भन्छ अरे त्यसलाई, पुतली बान्न बाँकी रहेछ ती, अनि लट्ठा हाल्न जाऊँ।
अनि देउता त हामीसँगै परेको नि।
ए मेरो पनि साथीको घर नि हो पूर्ण भन्ने, पूर्ण कुमारी।
देउताको भाइ, देउताको भाइ
हजुर होइन केटी हो कि पूर्ण भन्ने, पूर्ण मन्जु भन्ने हामीसँग परेको।
कुन घर भनेको तिम्रो?
यो आराम गाउँ होइन? हो हो यही घर हो कि। अहिले त यहाँ त लिपेछ क्या हो, भत्किया बिचरा। बसे छैन होला, कोही छैन। ल हामी देवी थान आइपुग्यो।
कति राम्रो बनाएको मन्दिर त
अब मेरो छोरो हो क्या हो उहाँ बस्ने?
एक्लै रहेछ यो।
यामा कोहीको छोराछोरी बाटो हेर्दा हेर्दा साथीको घर आएको नतिजा। हामीलाई चिनेर क्या त्यसले। ओइ
नचिने हो र।
हामी देवीथान मन्दिर पनि नयाँ भएको छ साथीहरू। मेरो युट्युब फ्यामिलीलाई थाहा छ, पहिलाको भिडियो हेर्नेलाई देवीथानको अवस्था पहिला कस्तो थियो भनेर है। वा अहिले त देवीथान नयाँ भएको छ। आज हामी नयाँ भएको देवीथानमा दर्शन गर्न जाँदैछौँ। यता साउबाजीको घर। ओइ बाबु आइज। कस्तो केटो होला। ओके म त आउँछु आउँछु, जसरी नै आउँछु। ल welcome है welcome हजुरहरूलाई। ल धन्यवाद धन्यवाद। मैले त मेरो यहाँ भ्लगमा welcome भनेको हो। कमलकान्त दाई नमस्कार छ है हजुरलाई।
नमस्कार नमस्कार म्याम।
गइहालेको?
होइन आउँछु म।
सकियो पूजा लक्ष्मण?
कति राम्रो बनाएको है मन्दिर। मान्छे भिड त नरहेछ सजिलो।
मान्छे हुन्न कि दिदी आजकल त? उता गरेको कि ढोका है पूर्व। ओ केटो ल एकचोटि घुमेर आउँछ है त म नयाँ देवी थान। वाह ल हजुरहरू पनि म सँगसँगै घुम्नु भएको छ है देवी थान आउनु नपाउनेहरू। वाह देवी थान त झिलिमिली उद्घाटन भएको अस्ति है नि। ए रातभरि सुतियो कि सुतिएन? के के मारियो त नि? हेर त देवी थान नयाँ समेत। ए नमस्ते बजे।
नमस्ते। ए तिमी आएछ होइन?
म जहिले नै आउँछु नि बजे।
हाम्रो बाहुन बाजेहरू गइसकेको हो।
आउनुहुन्छ अरे।
ए
कहिले आउनुभएको त तपाईँ?
हामी अस्ति आएको 13 गते, ए 12 गते।
सङ्गीता दिदीहरू नि आउनुभयो होला नि। सहरे आरती गर्ने बेला भएछ ठ्याक्क, हामी चाहिँ लक्की रहेछौँ।
कारण अविनाशी प्रभु कारण अविनाशी शरणागत प्रतिपालक शरणागत प्रतिपालक
यहीँसम्म त फुपूलाई
बहिनी के हुन्छ?
सुखदाता प्रभु तारक सुखदाता गुण अनुपालन गर्छौ अगणित रूपधारी प्रभु अगणित रूपधारी लीलामय रसवे।
छोरा हो। कति पढेको बाबु? बाबु बाहिरबाट आएको। ए कुन ठाउँमा गयो?
भुकुरु भुकुरु फेरि घुम्न पर्यो हामी त। आरती गरेर घुम्यौँ। ओ भाले जान्न जान्न।
पढ्ने गाडी होइन। स्कुलले भन्नु
ओ बजे हजुर हाजी आउनुभयो।
टिका लगाउने होइन आऊ।
ल जय जय हो जय जय हो।
जय जय हो, जय जय हो भन्नुपर्ने।
हाम्रो भान्जा अर्कोचोटि आउँदा हाम्रो भान्जाको बिहा हो।
हामी त फुलपाती भनेर घोक्यो भन्ने थियो भित्र। कति राम्रो भएछ है बल्ल हाम्रो देवी थानलाई हेर्नुहोस्। हुन्छ होला। ल ल ताप्नुहोस्। ल भगवान्तिर तिनचोटि गर्ने रे अनि आफूतिर ताप्ने रे।
बोतल एउटा त खाली भएछ के।
ल भयो के? मलाई पनि तापाइदिएको।
भोलि चौरासीसम्म आँखा देख्न पाइयोस् भन्न मेरो बाबु।
ए त्यस्तो हो, बाँचुन्जेलसम्म होइन?
यसरी होइन,
अँ भगवान्लाई तपाइदिने अनि आफूले ताप्ने हो।
सन्तोषीको छोरा
अहिले छुट्टी आएको हाम्रो भान्जा, नयाँ नयाँ लाउरे हो हाम्रो भान्जा त भाइ। ए खस्ला हाजी लाउनु त मन तापौँ राम्रोसँग। ल मेरो फ्यामिलीलाई पनि त तपाइदिनु पऱ्यो यहाँ।
पऱ्यो पऱ्यो
ल तपाईँहरू पनि ताप्नुहोस्।
सबलाई।
सब होइन, अब अन्तिम हो कि त्यो, अब अन्तिम त्यो के होला, उस चराउन आउनु पर्ने।
स्कन्धस्थितं भीषणं कन्याभिकरबालखेटविलसाध्यस्ताभिषेखरे स्मर हरे गङ्गाधरे शङ्करे सर्पै भूषित कण्ठकर्ण विवरे नेत्रस्त्ववैश्वानरे।
ल देवी थानलाई ध्वजा। जय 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 हो। जय भन्न समय हो।
हात धोएर मैले बाँध्नु पर्छ क्या हो, बाबुको जुत्ता खोल्नु जाऊ। अझै तिनवटा निकाल्छ अब त्यहाँ लान दुईवटा भएन हुन्छ त्यहाँ त।
अझै दुईटा
सेतो रातो।
सकियो।
आथे आथे
यो सेतो
आथे
हजुर आया हाम्रो दाइ आउनुभयो।
हेर्न एकचोटि एउटा कुरो भन्नु।
दाइ ल नमस्कार, सन्चै हुनुहुन्छ? दिदी आउनु भएन?
पाहुनाहरू छ घरमा,
को आउनुभएछ र?
माइजू।
ए
ल पूजा गर्यो।
गर्यो।
ए बरु आइज सबै खाजा खान जाऊँ।
तत्तरीको सैलेरीमै बस्न, एकछिन त बस्न।
खाजा खान खाजा बनाउनु भन्छ कि
यता मेरो छोराहरू, आमामा यति नराम्रो मान्छेहरू छ कि यिनीहरू, यति नराम्रो, यिनीहरूलाई कसैले नि हेर्दैन अरे। तिनवटाकै गर्लफ्रेन्ड छैन, तेरो छ, तेरो चाहिँ छ, यता दुईवटाको चाहिँ छैन, यसको चाहिँ छ क्या। ए यसको छ अरे लास्टमा त छ तेरो।
त्यस्तो त स्वामीहरूको नि छ।
ऊ त निशान दाईको छ कि छैन सोध त।
निशान दाइको
अँ
छ भन्नु न एकचोटि, छ मात्रै भन्नु न।
छैन निशान दाईको पनि। अँ
यिनीहरू त हुने भयो यार।
हाम्रो स्कुल आर्थर स्कुल,
चिज
हामी पढेको स्कुल,
म पनि म यहाँ सानो क्लासमा पढेको भन्नु।
कन्छी मायालुको हाउस। कन्छी मायालुले छोडेर गयो। मैले म कन्छीको त्यहाँ जान्थेँ।
पहाड दिनु खाजा
साउ बाजेको घर त्यहाँ जानु पर्ला आज त एकचोटि भ्यायो भने।
खाना राम्रो के त्यो खाजा खानसम्म यहीँ हुन्छ कि।
आज दुर्गाको टिका लाउनु पर्छ।
ल यति नलगेर
सानो त्यो प्लास्टिक हाम्रो खोइ टिका थाप्नु
ओम मन्त्रार्थ सफला सन्तु पूर्णा सन्तु मनोरथां शत्रुणां बुद्धिनाशस्तु मे व्यक्तं माम्।
यहाँ राखिदिन्छु। अब भयो दिदी लिएर आउँछ। दिदी तपाईँको त्यहाँ थाप्नु है टिका।
ओम मन्त्रार्थ सबला सन्तु पूर्णा सन्तु मनोरथां शत्रूणां बुद्धिनाशस्तु मित्राणां उदयस्तव। ओम श्रीश्चते रात्रि पार्श्वे नक्षत्रान् रूपसिन व्यक्तम्।
नानी पर्छ टिका लैजाऊ। ऊ यो उता भयो बाबु, ल मेरो नाति बेसी भाग्यमानी भएर ल।
ल हाम्रो भान्साको रोग हरा नभर, छिटै हामीलाई बजै बनाएर
राम्रो
जाऊ।
जीवनसाथी पाएर
हाम्रो दिदी जस्तै सबैलाई हेर्ने। ज्ञान बल्लु बढी राजा पैसा नदिई कतै नजा दिदी। त बाजे नै आउनुभयो।
निरोगी भएर
लाइटर भन्नु बाबु,
घर भएर ल मणिनाथ पुगेर धेरै भयो है बाबु,
ल
लाइटर छ मम्मी, लाइटर
भाग्यमानी भएर। ए यहाँ रहेछ नि यस्तो
ल हामी त पूजा नि सकियो। यही हो पूजा गरेको हामीले, जाने कुरो सकियो।
ल बेटा यो प्रसाद खायो तैँले प्रसाद यहाँ कि ए समय खायो बाबु।
अँ
हाम्रो भान्जा त खोजेरै नपाउने।
ए पूजा गरिस्?
ल गयौँ हामी त। ल बजे गयो हामी। ए बजाइ, bye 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 bye
ल bye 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 मेरो नाति।
के अरे बाबाले त अहिले आउनु नि त होइन, टिका लाउने कि के हो यो?
दाइ बाई बाई। कि जाम हिँड्न हामीसँगै?
यिनीहरू हिजो के भन्थ्यो होइन,
काउले जाने। यहाँ तपाईँहरूको कार्यक्रम ठिक भयो? स्टेजहरू बनाइसके यहाँ? ए कहिलेबाट सुरु हो त? अब यहाँ हाम्रो मेला लाग्दैछ, मेला होइन बाजे?
यति टाढाको हेर्न आउँछ नि,
हो तिमी आउने हो, म आउने हो, आउनै पर्छ एक दिन त।
म त आउँदिनँ।
ल हामी त पूजा सकियो, टिका सिका लगाइयो, हिँड्यो।
आफ्नो गाउँले जित्ने भए पो आउने,
ए जित्छ के बाबु?
जित्दैन।
हाम्रो गाउँमा त खेलाडी ल्याउने हो किनेर। अँ खोइ त्यो मनोजहरूले फोन गरेको सुन्छु के अरे दिदी, म त फोन गरेको सुन्छु के अरे, को कोलाई बोलाएको।
ए
ए विष्णु विष्णु
मान्छेलाई टिकटक नहाल, फेसबुकमा नहाल। फेसबुकमा ए
भथेलाई बधाइदिन, हाम्रो भथेको बाख्राले दुईवटा छोरी पाएको छ।
दुईटा छोरी, दुईटा छोरी आज देवी र सुन, एउटा दुर्गा एउटा देवी नाम पर्ने, एउटा दुर्गा एउटा देवी नामाकरण भइसकेन।
लौ जा, हाम्रो भथेको बगल पऱ्यो। अँ ओहो दुर्गा देवी नामाकरण नि गरिदिनु भयो, हामीलाई नुहाएर नबोलाउनु भएन,
त्यो त बल्ल 5 दिन भयो त आज म बोलाउँछु आउँछ है।
नाम राखिसक्यो। अँ ए यहाँ चाहिँ भैँसी काट्दै हुनुहुन्छ फेरि।
ल सबैलाई निमन्त्रण छ, छोरा निशानलाई पनि सन्तोषलाई पनि।
अँ ल हामी सबैलाई बधाई छ,
ल त
बगल बढिया छ। ल हामी अहिले गुद्रुमेमा आयौँ साथीहरू। गुद्रुमेमा पहिला पहिला वन मान्छे पिङ खेल्छ भन्थ्यो। यो पन्जा हेर्दा त वन मान्छेकै पन्जा हो कि कति यो हात हुँदैन, कति ठुलो पन्जा। कसले हो त नि यहाँ वन मान्छे चराएको? बनसखण्डी होइन, बनसखण्डी भनेको वन मान्छे है दी। डोको, फुर्से कुबिन्डो, कुचो यसरी चढाइछ। हैरानै परियो। छोडेर गयो हाम्रो भान्जा र मेरो छोराले त हामीलाई त
के त मैले गर्दैछ कि
टुइटुई भाग्यो हामी बुढी मान्छेहरू।
मैले गर्दा तिमी ढिलो भएछ।
ल हामी त आथर गएर पनि हाम्रो दिदी घर आइपुग्यो। यहाँ चाहिँ नि दिदीहरूको यहाँ यस्तो राम्रो काँक्रा फलेछ साथीहरू, यस्तो चोरेर खानु जस्तो कि ट्याप्प टिपेर खाइदिनुहोस् न, सुलुत सुलुत सुलुत्त फलेको कति धेरै बज्छ। हेलो कान्छी, ए मामा,
बत्तीहरूले जाने होला नि।
अँ मामा, ए डल्लो भाइ कहिले आउनुभएको त नि तपाईँ?
हिजो फेरि यसले फेरि
नमस्ते भन्न के को? ओहो
म देउसिन डाँडाबाट यहाँ आउँदा 3 ठाउँमा बस्नु पऱ्यो, अब नमस्ते भन्ने।
दिदीलाई नमस्ते गर है।
नमस्ते छ्याजलो। ल गइयो है त हामी आइजाम। दिदी यसलाई नि पहिला यति यति काट्नु पर्ने थियो,
काटेको हो, अब फेरि काटिनु पऱ्यो त्यसलाई शर्मिला।
धेरै फुले होइन है?
तिमीले नआएको जस्तो नि भाइ,
हो यो दुईवटा मात्रै फुलेछ, यसलाई चाहिँ काटिदिन्छु भन्ने सोचेको छु।
अँ हेरियो, यति काट्यो भने मलाई दिनु त, मलाई दिनु है।
घर छोड्दै छोड्दै आएको क्या?
अँ म नर्सरी गर्छु, भरे भोलि लान्छु। ल हामी त पूजा गरेर नि आयौँ। ए मामाले यहाँ कुखुराहरूलाई फतल। ए हाम्रो मामाको कुखुरा कति राम्रो हो। मामाको भैँसी, हामीले दुध खाने भैँसी यही हो। ए अहिले त हटेछ हाम्रो यहाँको कुहिरो बिचको। ल बाजा बजायो आज त। हेर्नु त साथीहरू, मेरो एभोकाडोको रुख, यसलाई हेर्दा कहिले फल्ला जस्तो लाग्छ तपाईँहरूलाई? तपाईँहरूले देख्नुभएको थियो नि त यो कस्तो बच्चा थियो भनेर होइन? अहिले हेर्नु त म कस्तो खुसी छु। मलाई एभोकाडो मन पऱ्यो क्या अहिले, कस्तो मनपर्छ अहिले त, क्या मिठो हुँदो रहेछ, क्रिमी क्रिमी। म एभोकाडोको फ्यान भएछु अहिले। अन्त मेरो यहाँ फुलहरू, आलु फुल हेर्नै कति राम्रो फुलेछ। ए आलुदम। घर आइयो फाइनली, फाइनली आइयो घर। समेक दादाले मलाई छोडेर आएकै हो त। ओइ डियोन, ए तिमी त हाम्रो घरमा नै आइछौ है। बस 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 डियोन, डियोन। बल्ल त्यो ओरियो मरेको डियोन र काली साथी भयो। डियोन फेरि उठ भनेको। पुन्चु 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 पुन्चु। फटा पोस्टर निक्ल हिरो। हाम्रो मामा आज पोखरा जाँदै हुनुहुन्छ हामीलाई छोडेर। मामा साउनको पितृ चराउन आउनुभएको, अहिले दसैँको पितृ चराएर पोखरा जानुभयो। मामाको जिपु तल ह असला बाजे।
त पनि जाने हो मामा हाल्यो।
ल मामा राम्रोसँग जानु होला। ह्याप्पी दसैँ। फुपूलाई पनि ह्याप्पी दसैँ भनेर सुनाइदिनु होला। ल बाई बाई है, राम्रोसँग जानुहोस् है। चो भने ह तपाईँले नसुनेको, चो है भनेको बिचरा। रोजीले सुन्दै सुन्दैन अनि रिसाउँछ। चो भनेछ बिचरा। अँ सानो दाइ चो भनेछ बिचरा।
माइलाको छोरा कि त्यो सुशील कि
के त?
आएर चाहिँ कति ठुलो भएको?
ए माया दाइको छोरा छ। ल साथीहरू, अहिले चाहिँ हामी खाजा खान लाग्छौँ। दिन बिग्रियो, दसैँको दिन यस्तो भएको छ,
हिँड त होइन।
दिन होइन। ल अब मेरो हिजोको र आजको भिडियो जोडेर मैले आजै हालेको, त्यही हो साथीहरू। अब भोलि चाहिँ दसैँ, अनि अब मेरो भ्लगिङ गर्छु अनि भोलिको फेरि गर्छु है। आजलाई यति नै, बाई बाई।